साथीहरू, त्यसै गरी आदरणीय पत्रकार मित्र दाजुभाइहरू, तपाईँहरू सम्पूर्णमा म सिमगढी जनस्वास्थ्य सेवा केन्द्रको सल्लाहकारको हिसाबले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
किन? को?
र विशेष गरी अब हामी त यो 6 गतेको स्वास्थ्य शिविरको विषयमा हामी यहाँ बसे पनि अहिले शनिजीले एकदम राम्रो प्रश्न गर्नुभएको छ। त्यसमा हिजोको यो भवन निर्माण भइरहँदाखेरि सूचना सञ्चारको संयोजकको जिम्मेवारी निभाइरहँदाखेरि मैले त्यसै सन्दर्भमा जोडेर केही आफ्नो छोटो भनाइ राख्न चाहन्छु। खास गरी अब यो जनस्वास्थ्य केन्द्र निर्माणको प्रक्रियामा गयो। अब हाम्रो अध्यक्षजीले भने जस्तै एउटा कोरोनाको महामारीको पिरियडमा हामी विषम प्रकारको चाहिँ आपद विपदबाट गुज्रियौँ र त्यसले एउटा विद्यालयको प्रधानाध्यापक भएको नाताले पनि यतिसम्म भयो कि अब विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू नभएको बेलामा पनि त्यो खाली भएको स्कुलमा गएर अनलाइन क्लास दिन पनि हामीलाई डराउनु पर्ने अवस्था सिर्जना भयो। अनि अब त्यो कसरी भयो भन्दाखेरि कोरोनाको पिरियडमा सबै विद्यालयहरू प्राय अब यो चाहिँ के अरे आइसोलेसन सेन्टरहरू बने। अब त्यसले आइसोलेसन सेन्टर बनिसके पछाडि अब टिचरहरू पनि जान डराउनु पर्ने अवस्था, विद्यार्थी जाने कुरा नै भएन। त्यो सबै परिवेशबाट गुज्रँदै गर्दाखेरि जसरी अब हाम्रो यहाँको चाहिँ अभिभावकको रूपमा हामी त अभिभावकै भन्छौँ, केन्द्रीय राजनीतिको राष्ट्रिय राजनीतिमा पनि अब एउटा असल कुशल एउटा अभिभावकको रूपमा हुनुहुन्छ महासचिव, नेकपा पार्टी महासचिव, र हाम्रो यहाँको उहाँ चाहिँ बासी भएको र हाम्रो पनि अभिभावक भएको नाताले उहाँले जसरी एउटा सोच परिकल्पना गर्नुभयो, अब यो सबै कुराले हेर्दाखेरि एउटा आइसोलेसन सेन्टर टाइपको चाहिँ चाहिँदो रहेछ भन्ने किसिमले यो त्यो परिकल्पनाबाट अगाडि बढ्यो। पछि चाहिँ अब कोरोनाको फेज समाप्त भइसके पछाडि अब यसलाई किन एउटा चाहिँ राम्रो एउटा हस्पिटलको रूपमा अगाडि किन नबढाउने भन्ने प्रसङ्गबाट यो बढ्यो। फेरि साथसाथै त्यसले कहाँनिर पनि सहयोग पुऱ्यायो भने जस्तो अब हामीले एउटा कुरा के भुल्नु हुँदैन भने शिवराज नौको शिवगढी भनेको चाइल्ड फ्रेन्डली वडा हो, होइन? खुला दिशामुक्त क्षेत्र घोषणा पनि वडा हो, 100% भर्ना, त्यसै गरी चाहिँ पूर्ण खोप, होइन? स्वास्थ्यसँग एकदम रिलेटेड भएर चाहिँ एउटा अब्बल एउटा चाहिँ सामाजिक सूचक प्राप्त गरेको वडामा यतिको हस्पिटल आवश्यक पनि हो। त्यसो हुनाले यो हस्पिटलले त्यो बालमैत्री वडालाई पनि सहयोग पुर्याउने गरी जसरी यो चिज अगाडि बढ्यो, हामीलाई त्यसले अत्यन्त आकर्षण गर्यो र हामी पनि जोडियौँ।
फिनिस गर।
र विशेष गरी उहाँकै पहलमा यो हस्पिटल बनेर यहाँसम्म पुग्यो। र हामी सल्लाहकारको नाताले के अपेक्षा गर्छौँ भने यो अब हस्पिटलको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सबैको अपेक्षा पनि त्यो रहेको छ र त्यही तरिकाले यहाँको यो जनस्वास्थ्य सेवा केन्द्र व्यवस्थापन समिति पनि लागेको छ।
ओके गर। होल्ड फर 30 डेज। क्लिक गर।
म स्पेसल्ली हाम्रो विनोद भाइ लगायतको टिमलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो भन्दै गर्दा कतिपय कन्डिसनमा के पनि छ भने भनिहाल्नुपर्छ हामीले, as a civil as a नागरिक भएको नाताले यो एउटा पार्टीको हस्पिटल हो कि भन्ने किसिमका यो क्षुद्र भनाइहरू पनि कता यता कता सुन्न पाइन्छ। त्यसो हुनाले अब त्यो चिजलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि अब कुनै पनि वडा अथवा जुनसुकै परिवेशमा भएका हस्पिटलहरू, विद्यालयहरू जोसुकै पार्टीले निर्माण गरोस् अथवा सञ्चालन गरोस् अथवा बनाओस् अथवा परिकल्पना गरोस्, त्यो समग्र चाहिँ तपाईँको जनमानसको एउटा सम्पत्ति हुन्छ, होइन? अब जसरी हामीले फेरि यो स्वास्थ्य केन्द्र बनिरहँदाखेरि उहाँले महासचिव विप्लवै भनेर नाम लेख्ने कुरो पनि त्यस्तो छैन, पार्टीकै नाम भनेर जोडिया पनि छैन, होइन? साँच्चै भन्यो भने यसो राष्ट्रिय राजनीतिमा हेर्ने हो भने, देशको परिवेशमा हेर्ने हो भने अब हामीले बिपी मेमोरियल हस्पिटल भन्छौँ, साँचो अर्थमा त बिपीको नामबाट छ नि त, तर त्यो काङ्ग्रेसकै भनेर त त्यसरी त हामीले त हेर्दैनौँ। त्यस्तै मनमोहन चाहिँ छ। त्यसरी विभिन्न चाहिँ तपाईँको स्मृति हस्पिटलहरू बनिरहँदा पनि त्यो समग्र देशले त्यहाँबाट राहत पाउने र त्यो देशको सम्पत्ति हुने कुरालाई हेर्दै गर्दा यो जसले निर्माण गरे पनि यो समग्र शिवराज अथवा नगरवासीको एउटा साझा सम्पत्ति हो भन्ने हिसाबले हामी बुझेका छौँ। र यो हस्पिटलले त्यही किसिमको व्यवहार पनि समग्र नागरिकमा प्रदर्शन गरिरहेको छ र हामी सबैले यसलाई यसरी बुझ्नुपर्छ र यो हाम्रो विशेष गरी 9 नम्बर वडाको महत्त्वपूर्ण सम्पत्तिको रूपमा हामीले बुझ्नुपर्छ र यो नगरको महत्त्वपूर्ण सम्पत्तिको रूपमा पनि बुझ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु सल्लाहकारको हैसियतले। र यो हस्पिटल निर्माण गर्दै गर्दा हरेक हिसाबले जो जसले जसरी सहयोग पुर्याउनु भएको छ, म आफै पनि प्रचार प्रसारको संयोजक हुँदा 3 लाख 3.5 लाख रकम म आफू पनि नेतृत्व गरेर यहाँ हस्तान्तरण गरिदिएको थिएँ, होइन? त्यो हिसाबले हेर्दाखेरि यसलाई बनाउनको लागि जो जसले जहाँबाट सहयोग पुर्याउनु भएको छ सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र म तपाईँहरू मार्फत जसले हामी मार्फत यो रकम यहाँ हस्तान्तरण गर्नुभयो उहाँहरूलाई म के भन्न चाहन्छु, तपाईँहरूले दिएको सहयोग खेर गएको छैन, तपाईँहरूले दिनुभएको सहयोगको पूर्ण रूपमा चाहिँ सदुपयोग भएको छ र तपाईँहरूले दिएको सहयोगले भविष्यमा निरन्तर चाहिँ थुप्रै जनमानसले यहाँबाट स्वास्थ्य सुविधाहरू पाउनुहुनेछ भन्ने कुराको विश्वास म यहीँबाटै देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई राख्न चाहन्छु। हस्त, धन्यवाद।